नमस्ते है सबैजनालाई, मेरो प्रियसीहरू, मेरो हितैषीहरू, मलाई माया गर्ने, हेला गर्ने सबैजनालाई है। म चाहिँ यो क्लिपमा के भन्न चाहन्छु भने चाहिँ जिन्दगी एक यात्रा हो है, जिन्दगी एक यात्रा हो होइन। यात्रामा त कठिनाइहरू हुन्छ नि त, होइन र? कठिनाइहरू यात्रामा हिँड्दाखेरि कठिनाइहरू हुन्छ, गाह्रो हुन्छ है। यात्रामा चाहिँ तपाईँले त्यो गाह्रो मान्नुभयो भने त यात्रा कसरी तय गर्न सकिन्छ, आफू कसरी गन्तव्यमा पुग्न सकिन्छ, होइन र? त्यही भएर जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुँदैछ नि खतरा राम्रोको लागि चुनौतीहरू, समस्याहरू आइरहेको छ। आउने दिनहरूमा अझै आफूले मेन्टल्ली, फिजिकल्ली सबैतिरबाट आफूले आफूलाई स्ट्रङ गराउनको लागि ती कुराहरू फेस गर्नुपर्नेछ है, ती कुराहरू फेस गर्नुपर्छ। त्यही भएर लाइफ हो, अप एन्ड डाउन त सबैजनाको हुन्छ। इभन मेरो पनि भइरहेको छ, तपाईँहरूको पनि अवश्य भइरहेको होला। हिँड्ने मान्छे अनि यसरी सिँढी चढ्ने मान्छेहरू नै लोटिने हो है, लोटिन्छ होइन र? यदि तपाईँले यसरी यो सिँढी चढ्ने कोसिस गर्नुभएको छ भने तपाईँ लोट्नुहुन्छ, गुल्टिनुहुन्छ, पल्टिनुहुन्छ, चोटपटक लाग्न सक्छ। तपाईँले कि सिँढी चढ्ने आँटै नगर्नुहोस् है त, तपाईँले सिँढी चढ्ने आँटै नगर्नुहोस्। यदि सिँढी चढ्न खोज्नुहुन्छ, सिँढी चढ्दा खोजिरहँदा तपाईँ लोटिन्छ भनेर डराउनु भयो भने तपाईँ एक स्टेप पनि सिँढी चढ्न सक्नुहुन्न। यदि लोटेर तपाईँ एकचोटि लोट्नु, दुईचोटि लोट्नु, तिनचोटि लोट्नु, लोटेर पनि तपाईँले त्यो प्रयासहरू छ नि निरन्तर गर्नुभयो भने त्यसपछि चाहिँ मजाले एउटा सिँढी चढेपछि तपाईँको जुन त्यो कहाँसम्मको सिँढी चढ्ने तपाईँले तय गर्नुभएको छ त्यहाँसम्म चाहिँ मजाले है सिँढीहरू पार गर्न सकिन्छ है। यो कुरा चाहिँ म यस भिडियोमा टक्क होइन जानकारी गराउन चाहन्छु कि म जस्ता होइन युवाहरू केही गर्न खोज्ने युवाहरू, आफ्नो परिवार र समाजको लागि केही गर्ने युवाहरू नै सफल हुन्छ, काम गर्दा असफल पनि हुन्छ, भइरहेको छ, भएको हो। म पनि है, म पनि धेरै कुराहरू प्रयास छ, प्रयासहरू राम्रो रिजल्ट चाहिँ मैले गरेका कुराहरूमा आएन। नतिजा मेरो चाहिँ जुन हिसाबले म मेहनत गरिरहेको थिएँ त्यो मेहनत अनुसारको मेरो नतिजा आएन। तर पनि म आफ्ना प्रयासहरूलाई यसरी step by step, step by step म सफलताको भागदौडको लागि यसरी नै सिँढी चढिरहेको छु है। सिँढी चढिरहेको छु, म गुल्टिरहेको छु, म लोटिरहेको छु है, म पल्टिरहेको छु होइन। तर म उठेर एउटा सिँढीमा लोटेँ भने अर्को सिँढीलाई प्रयासमा छु है। यो प्रयास मेरो निरन्तर नै छ। उदाहरणको लागि एउटा म भएको हो, तर म जस्ता लाखौँ युवाहरू, धेरै युवाहरू आजको परिस्थितिमा, आजको कन्डिसनमा असफल नै छ, असफल नै छन् है। म मेरो मात्र प्रतिनिधित्व भन्दा पनि म जस्ता कैयौँ युवाहरू ताकि आफूले केही गर्न खोजिरहँदा त्यो जुन कामदेखि सफलता भएको छैन, हुनुभएको छैन, त्यस्तो व्यक्तिहरूको लागि मात्रै पोइन्ट गरेर भन्न खोजेको कुराहरू हो यो है।